लोडसेडिङ छैन तर विद्युत पनि छैन। यस्तै समस्याको मारमा छन् सुर्खेत, दैलेख, जाजरकोट र सल्यानका वासिन्दा। यी चार जिल्लाका उपभोक्ताले अघोषित लोडसेडिङको मार खेप्नु परेको छ। लोडसेडिङ नभए पनि छिनछिनमा विद्युत जाने समस्याले उपभोक्ता मात्र होइन, स्वयं विद्युतका कर्मचारीले पनि तनाव झेल्नु परेको छ। विद्युत प्राधिकरणका इन्जिनियर मनोज अर्याल विद्युत किन छिनछिनमा गइरहन्छ भन्ने समस्याको समाधान हुन नसक्दा विद्युत अवरोधको समस्या भोग्नु परेको बताउँछन्। अहिले सुर्खेतमा पटक पटक विद्युत अवरोध लोडसेडिङले नभई प्राविधिक समस्याले गर्दा भएको उनले जनाए।
प्रब्लम चाहिँ भिजुअल प्रब्लम चाहिँ देखिँदैन यसमा एकदमै। यसमा चाहिँ तपाईँको पोल टु पोल हिँडेर आजबाट त्यो पनि हामीले सुरु गरिसकेका छौँ। त्यो पहिला चाहिँ अलिकति सर्फेसियल पेट्रोलिङ हुन्थ्यो लाइनमा, अब त्यो सफिसियन्ट भएन। त्यो सफिसियन्ट नभए हुनाले इन्सुलेटर र तपाईँको त्यो कन्डक्टर र तपाईँको त्यो च्यानलहरूको पोलहरूको बिचको त्यो जुन क्लियरेन्स छ त्यो क्लियरेन्स सफिसियन्ट छैन कि, अनि इन्सुलेटरहरूमा क्र्याक छ कि, अथवा कुनै किसिमको करेन्ट लिक भएर पोलहरूमा केही त्यो भाइब्रेसन टाइपको साउन्ड आउँछ क्या। त्यो भएर प्रत्येक पोल टु पोल हिँडेरै लगभग लगभग 6वटा टिम छ। आज चाहिँ बन्द भएको हुनाले अलिकति त्यो इफेक्टिभ भएको छैन। आज चाहिँ अब 5-6 किलोमिटर मात्रै पेट्रोलिङ होला। भोलिबाट चाहिँ अब गाडीको पनि मुभमेन्ट भएको हुनाले भोलिबाट चाहिँ दैलेखको हाम्रो र जाजरकोट जिल्ला जाजरकोटको जुन अफिस छ त्यो अफिसको पनि टिम हिँडालेर प्रत्येक पोल टु पोल, एक त यो अहिलेको तत्कालीन समस्या त्यो कारणले हो भने त्यो पनि सल्भ हुने भयो, अनि यो लाइनमा भएका अरू सामान्य खालका त्यो भौतिक रूपमा देखिने खालका समस्याहरू छन् भने पनि त्यसलाई पनि अब चाहिँ पूर्ण रूपमा सुधार गर्ने हिसाबले हामी 3वटै वितरण केन्द्र चाहिँ त्यो अभियानमा लागेका छौँ।
हिजो आज सुर्खेतमा दैनिक 3 दिनदेखि 4 दर्जन पटक विद्युत अवरोध हुने गरेको छ। त्यति मात्र होइन, ग्राहकहरू साँझ पखको लो भोल्टेजका कारण थप समस्या भोग्न बाध्य भएका छन्। विद्युतकै समस्याले 3 दिनमा एक पटक आउने खानेपानीको जोहो गर्न समेत सुर्खेत उपत्यकाका बासिन्दालाई धौधौ परेको छ। सुर्खेतमा मात्रै करिब 42,000 ग्राहक छन्। सानो क्षमता भएका स्थानमा ठूलो क्षमताको ट्रान्सफर्मर राख्ने काम पनि भइरहेको विद्युत प्राधिकरणले जनाएको छ, जसका कारण सानोतिनो समस्या आफै हट्ने प्राधिकरणको भनाइ छ। यसैबीच सुर्खेत, दैलेख, जाजरकोट र सल्यानमा छिनछिनमा अवरुद्ध हुने विद्युतको समस्या खोज्न विद्युत प्राधिकरणले सोमबारदेखि 6वटा टोली परिचालन गरेको छ। एउटा टोलीमा 2 जनाको दरले कर्मचारी खटिएको विद्युत प्राधिकरण सुर्खेत कार्यालयले जनाएको छ। खबर इराका लागि बिमला खड्का, सुर्खेत।